आधुनिकतासँगै चलन चल्तीको भाषामा ध्यानलाई मेडिटेसन भनिन्छ। ध्यान बस्नु भनेको कुनै पनि कुरामा एकाग्र हुनु हो भन्ने आम बुझाइ छ। तनावबाट मुक्त हुने हो भने ध्यान बस्नुपर्छ भन्ने बुझाइ आजभोलि आम मानिसमा रहेको पाइन्छ। तर वास्तवमा ध्यानको अर्थ त्यतिमा मात्र सीमित छैन। ध्यानको अर्थ र महत्व निकै गहन छ। बौद्ध धर्मले भन्छ, चित्तलाई एउटै ठाउँमा केन्द्रित गर्नु, भावशून्य अवस्थामा रहनु र जागृत रहनु नै ध्यान हो। एकाग्रता मात्रै पनि ध्यान होइन। संस्कृति अनुसार ध्यानको आआफ्नै शैली हुन्छ, जुन जीवनको लागि आवश्यक छ। त्यसैले त राजकुमार सिद्धार्थले जीवनलाई बुझ्न दरबार र गृहस्थी त्यागेर जंगलमा बसेर लामो समय ध्यान गरे अनि अथाह ज्ञान प्राप्त गरेर भगवान बुद्ध बनेर निस्किए। अहिले विश्व ब्रह्माण्डमा फैलिएको बौद्ध धर्म त्यही ध्यानको परिणाम हो। अहिले भगवान बुद्ध सबैको लागि पूजनीय हुनुभएको छ। त्यसैले यदि जीवनको अर्थ खोज्ने हो भने ध्यानको महत्त्वलाई बुझ्न जरुरी हुन्छ। ध्यानबाटै जीवनले ज्ञान हासिल गर्न सक्छ। यही महत्त्वलाई बुझेर होला अहिले संसारभर थरी थरीका ध्यान केन्द्रहरू खुलेका छन्। ध्यानका प्रकार पनि धेरै छन्। थरी थरीका ध्यान केन्द्र र फरक फरक प्रकृतिका ध्यानका प्रकार पनि छन्। त्यसो हो भने जीवनको लागि सही ध्यान कुन हो त? ध्यान गुरुहरूका लागि यो एउटा यक्ष प्रश्न हुन सक्छ। आजभोलि बजारमा विपश्यना ध्यानको चर्चा बढी सुनिन्छ। श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछे रत्नश्री बौद्ध धर्मको थेरवाद देशहरूमा गृहस्थीलाई विपश्यना नसिकाइने बताउनुहुन्छ। यदि साँच्चै नै बोधिसत्व प्राप्त गर्ने हो भने जीवनका लागि समथ ध्यान जरुरी हुन्छ।
पहिले थेरवादमा यो 150 वर्ष 40 वर्ष अगाडि गृहस्थहरूलाई हत्तपत्त विपसना आदि सिकाउँदैनथ्यो, होइन? सिर्फ समथ विपसना मङ्कहरूलाई सिकाउने, गृहस्थको काम भनेको यो पहिले पहिले त सिकाउँथ्यो। थेरवाद देशहरूमा थाइल्यान्ड, बर्मा, क्याम्बोडिया, लाओस, श्रीलङ्कामा गृहस्थलाई विपसना नसिकाउने, खालि विपसना भन्ने बित्तिकै समथ पनि हुनैपर्छ त्यहाँ। अरहत बन्ने तरिका मात्रै विपसना हुँदैन, बुद्ध बन्ने तरिका पनि विपसना हुन्छन्, होइन? अलिकति मसिनो बुँदामा फरक हुन्छ। बुद्ध बन्ने या बोधिसत्व बन्ने भन न, पहिला बोधिसत्व बन्नु पऱ्यो अनि मात्रै बुद्ध बन्छ, होइन? मा चाहिँ शून्यता पनि थपिन्छ।
काठमाडौँको विशालनगर स्थित व्योमा कुसुमा बुद्ध धर्म सङ्घ महाविहारमा उपासक उपासिकाहरूलाई समथ र विपश्यना ध्यानबारे प्रश्न पार्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। बेलायतमा बस्दै आउनुभएका सुचिता तुलाधर लगायत अन्य उपासक उपासिकाहरूलाई उहाँले महायान परम्पराको ध्यान भावना सुरु पनि गराउनुभयो। श्रीधर राणा रिन्पोछे रत्नश्रीका अनुयायीहरू अहिले धेरै हुनुहुन्छ। ध्यान लगायत बौद्ध दर्शनमा उहाँले दिनुहुने प्रवचनबाट प्रभावित हुनेको संख्या दिनानुदिन अहिले बढिरहेको छ। त्यसै मध्येको सुचिता तुलाधर पनि एक हुनुहुन्छ। टेलिभिजन र युट्युबमा उहाँको प्रवचन सुनेरै श्रीधर राणा रिन्पोछे रत्नश्रीलाई भेट्न 3 वर्ष अघि बेलायतबाट काठमाडौँ आउनुभएकी तुलाधर ध्यान भावनालाई बलियो बनाउन विपश्यना ध्यानले मात्र नपुग्ने आफ्नो अनुभव रहेको बताउनुहुन्छ।
कोभिडको अगाडि 3 वर्ष जति अगाडि उहाँलाई मैले धर्मकीर्ति विहारमा भेट्ने मौका पाएँ अनि उहाँले धर्मको कुराहरू धेरै बताउनु भयो। अनि त्यसबेला उहाँले एउटा विशेष ध्यान पनि सिकाउँछु भनेर भन्नुभएको हुनाले आज हामी यहाँ आएको। उहाँले हामीले आज यहाँ आएर मैले ध्यानको बारेमा धेरै कुरा सिकेँ। हामी चाहिँ पहिला विपश्यना मात्रै ध्यान गर्ने हो। मैले बुद्ध धर्ममा एमए पनि गरेको हुनाले ध्यान भावना बलियो बनाउनको लागि विपश्यना मात्रै गरेर पुग्दैन, कसिन ध्यान पनि गर्नुपर्छ, समथ ध्यान पनि गर्नुपर्छ भनेर मैले बुझेको थिएँ। समथ ध्यान विपश्यना ध्यानको साथसाथमा कस्तो किसिमले जानुपर्छ भनेर उहाँले प्रष्ट रूपमा बताइदिनु भयो।
जे होस्, बौद्ध धर्म दर्शन अनुसार उचित र अर्थपूर्ण जीवन बिताउनको लागि ध्यान जीवनको महत्त्वपूर्ण बिन्दु हो। ध्यान भावनालाई बलियो बनाउन मनको साथ हुनुपर्दछ। त्यसैले त भगवान बुद्धले विशेष महत्त्व दिँदै आफ्ना शिष्यहरूलाई ध्यानमा लाग्न प्रेरित गर्नुभयो र अहिले शान्तिको लागि देश विदेशमा ध्यान केन्द्रहरू विस्तार हुने क्रम बढ्दो छ। News desk, Bodhi television.